ओम एउटा अक्षर होइन, ओम एउटा शब्द मात्रै पनि होइन, ओम वाक्य मात्रै पनि होइन, एउटा ग्रन्थ मात्रै पनि होइन। ओम सृष्टिको चाहिँ प्रारम्भिक एउटा चाहिँ नाद हो। त्यो नादबाट अरू सबै के भनिन्छ भने यो पृथ्वीको सार भनेको जल हो, जलको सार भनेको अन्न हो, अन्नको सार भनेको मानव देह हो, मानव देहको सार भनेको वाणी हो, वाणीको सार भनेको ऋग्वेद हो, ऋग्वेदको सार भनेको चाहिँ यजुर्वेद हो र यजुर्वेदको पनि सार भनेको चाहिँ सामवेद हो। त्यो सामवेदको सार ओम हो। हामीले यो हरेक ठाउँमा फेरि तीन तीनवटा जोडिएको छ। यसलाई मैले यसैले यो अक्षर मात्रै भनिनँ, यो वर्ण मात्रै भनिनँ, यो आफैमा एउटा त्यस्तो महानाद भएको हुनाले यो एउटा चिन्ह हो, यो एउटा सङ्केत हो।
तमसो मा ज्योतिर्गमय।